नमस्ते प्यारा बाबु नानीहरू, आज म तपाईहरूलाई नेपाली विधाका चारवटा विधामध्ये कविता विधा लिएर उपस्थित भएकी छु। कक्षा 3 का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूलाई आवश्यक पर्ने शैक्षिक सामग्री लिएर अगाडि उपस्थित हुनुहोस् है त। आज म तपाईहरूलाई नेपाली साहित्यका जाज्वल्यमान नक्षत्र कवि गोरख बहादुर सिंहद्वारा लिखित चस्मा हरायो कविता शब्दार्थ शिक्षण, कविको परिचय र कविताको लयबोध सिकाउँदैछु है त। ल विद्यार्थी भाइ बहिनीहरू, सुरु गरौँ है। सबैभन्दा पहिला कविको परिचय हेर्नुहोस् है त, कसले लेखेको हो त यो कविता। ल, नेपाली साहित्यका जाज्वल्यमान नक्षत्र गोरखनाथ सिंहको जन्म विक्रम सम्वत 2005 फागुन 10 गतेका दिन पिता ईश्वर बहादुर सिंह र माता चेतना कुमारी सिंहको कोखबाट प्युठान जिल्लाको लुङचारमा भएको थियो। माता पिताका 6 भाइ छोरामध्ये काइला भएर जन्मेका उनले 15 वर्षकै उमेरमा आमा गुमाए। एसएलसी पास गरेपछि उनी बागलुङमा शिक्षक बने। त्यसपछि उनले केही समय रुकुम र प्युठानमा अध्यापन गरे। करिब 5 वर्ष शिक्षक बनिसकेपछि उनी लोकसेवाको परीक्षा उत्तीर्ण गरी 2031मा माविनी नियुक्त भएर उनले एमएड, एमपिए र एमफिलसम्मको अध्ययन पुरा गरेका छन्। विद्यार्थी भाइ बहिनीहरू, देश विदेशका थुप्रै भ्रमण गरेका यिनको साहित्य अलावा क्रिकेट, फुटबल, टेनिस, रेस्लिङमा पनि रुचि थियो। यिनले नेपाली साहित्यमा गोरखबहादुरका कृतिहरू, भाषणको तयारी कथा सङ्ग्रह, नगरसभाको पाँचौँ दिन लघुकथा सङ्ग्रह, आलु प्याज कथा लघुकथा सङ्ग्रह, खप्तड सन्दर्भ सामग्री, बिर्सन नसकिने मान्छे सन्दर्भ सामग्री, जातपातको कथा सन्दर्भ सामग्री, अल्छीको औषधि बाल कथा सङ्ग्रह, चतुरेको चर्तीकला भाग 1 र 1, 2 र 3 बाल कथा सङ्ग्रह, 80 दिनमा विश्व भ्रमण उपन्यास, खरायो र कछुवाको दौड तथा जुत्ते घरको मर्मत दुवै चित्र कविता आदि कृतिहरू प्रकाशित गरी नेपाली साहित्यको भण्डार भर्ने काम गरेका छन्। विद्यार्थी भाइ बहिनीहरू, यस्ता महान व्यक्तिको निधन विक्रम सम्वत 1969 साउन 23 गतेका दिन काठमाडौँमा भएको थियो। तपाईहरूले पक्कै पनि कविको थोरै परिचय त बुझ्नुभयो होला, होइन त विद्यार्थी भाइ बहिनीहरू? विद्यार्थी भाइ बहिनीहरू, अब म तपाईँलाई यस कवितामा समावेश गरिएका कठिन शब्दका अर्थहरू सिकाउँदैछु, ध्यान दिएर सुन्नुहोला है त। ल हेर्नुहोस् त, हाल खबर, समाचार, मरे भेटिँदैन, कसै गरे पनि भेटिँदैन, घर्रा, टेबल मुनि सामान राख्ने बाकस, गान्धी चस्मा, महात्मा गान्धीले लगाउने जस्तो सानो गोलो आकारको चस्मा, आशा, आस, पाउने धोको, बानी, आदत, कुनै कुराको लत। बुझ्नुभयो त शब्दको अर्थ? ल हेर्नुहोस् है त फेरि एकचोटि, हाल खबर, समाचार, ताजा खबर, मरे भेटिँदैन, कसै गरे पनि भेटिँदैन, घर्रा, टेबल मुनि सामान राख्ने सानो बाकस, गान्धी चस्मा, महात्मा गान्धीले लगाउने जस्तो सानो आकारको गोलो चस्मा। बुझ्नुभयो नि? आशा, आस, पाउने धोको, बानी, आदत, कुनै कुराको लत। बुझ्नुभयो होइन त शब्दको अर्थ? अब हामी कविता शिक्षणमा प्रवेश गर्छौँ। विद्यार्थी भाइ बहिनीहरू, सबैले तपाईँहरूको बुक किताबको पाना नम्बर 92 मा हेर्नुहोस् है त। ल हेर्नुहोस्, कथाकार गोरखबहादुर सिंहद्वारा लिखित चस्मा हरायो कविता। सबैभन्दा पहिला म तपाईँहरूलाई वाचन गरेर सुनाउँछु है त, तपाईँहरू पनि सुन्नुहोस् अनि त्यसपछि मैले जसरी नै वाचन गर्न सिक्नुहोस् है। ल हेर्नुहोस् त। दौडी हिँड्ने झरायो, उफ्री हिँड्ने खरायो, हजुरबाको गान्धी चस्मा कता हरायो।
दौडी हिँड्ने जरायो, उफ्री हिँड्ने खरायो, हजुरबाको गान्धी चस्मा कता हरायो। दराज टेबुल घर्राभित्र छेउ कुना खोजे, कोठा चोटा बार्तलीमा आँगनीमा खोजे, खोज्दा खोज्दा थाकिसके मरी भेटिँदैन, भेटिन्छ कि हजुरबाको आशा मेटिँदैन। गाउँ डुल्न जानु भएको थियो उतै खस्यो कि त, फुलबारीमा कतैतिर लुकी बस्यो कि त, राख्नुभयो कि कतैतिर बिर्सनेछ बानी, भेट भो कि सोध्नुहुन्छ चस्मा भेट्यौ नानी। किनौ भने नयाँ चस्मा टाढा पर्ने सहर, नखोजु त हजुरबालाई पढ्न साह्रै रहर। बिहान पढ्ने हाल खबर साँझ रामायण, कता पर्यो गान्धी चस्मा हरिनारायण। दौडी हिँड्ने जरायो, उफ्री हिँड्ने खरायो, हजुरबाको गान्धी चस्मा कता हरायो। दौडी हिँड्ने जरायो, उफ्री हिँड्ने खरायो, हजुरबाको गान्धी चस्मा कता हरायो। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले पनि लय वाचन गर्न सिक्नुभयो होला, होइन त? पक्कै पनि जान्नुभयो हो नि। ल, त्यसो भएदेखि अब यस कविताको भाव बिस्तारै बुझ्ने जमर्को गरौँ है त। ल हेर्नुहोस्, दौडी हिँड्ने जरायो, उफ्री हिँड्ने खरायो। जरायो कसरी हिँड्छ त? जरायो त चिन्नुभएछ नि, जङ्गलमा बस्ने जरायो होइन त? जरायो त बिस्तारै हिँड्दैन नि, दौडेर हिँड्छ होइन त नि? कति छिटो दौडेर हिँड्छ हेर्नुहोस् त। अनि खरायो पनि कसरी हिँड्छ त? बुरुक बुरुक उफ्रिँदै हिँड्छ, हो कि होइन? हो नि। ल हेर्नुहोस्, जरायो दौडिएर हिँड्छ भने खरायो उफ्रिएर हिँड्छ, होइन त विद्यार्थी बाबु नानीहरू? ल हेर्नुहोस्, हजुरबाको गान्धी चस्मा कता हरायो? हजुरबा बुढो हुनुहुन्छ, बिस्तारै बुढेसकाल लागिसकेपछि हाम्रा शरीरका आँखा लगायत अन्य अङ्गहरू पनि कमजोर बन्दै जान्छन्, हो नि। अनि हाम्रो हेर्ने दृष्टि शक्ति पनि बिस्तारै कमजोर हुँदै जान्छ, अनि हामीले चस्मा प्रयोग गर्नुपर्छ। त्यसरी नै हजुरबाको उमेर पनि धेरै भइसक्यो। उहाँले एउटा गान्धीले, महात्मा गान्धी भनेको चिन्नु भएको छ हजुरहरूले? हो, गान्धी, महात्मा गान्धी भनेका भारतका एक प्रधानमन्त्री हुन् नि, बुझ्नुभयो त? हो, उहाँले लगाउने जस्तै गोलो आकारको सानो गान्धी चस्मा हजुरबाले पनि लगाउनुहुन्छ। उहाँले त्यो चस्मा हराउनु भयो, कता राख्नुभयो कता राख्नुभयो, अनि मलाई नानी त्यो चस्मा खोजिदेऊ न भनेर हैरान पार्नुभएको छ। ल हेर त, दराज टेबुल घर्राभित्र छेउ कुना खोजे, दराजमा पनि हेरे, टेबुलमा पनि हेरे, त्यो दराज र टेबुलको घर्राभित्र चारैतिर खोजिसके, तर पनि कोठा चोटा बार्तली आँगनमा सबैमा खोजेँ, कोठाका कुना काप्चा हेर्नुहोस् है, बार्तली तपाईँहरूको घरमा पनि बार्तली छ होला, तलाको अगाडि स्पेस हुन्छ नि, खाली ठाउँ, हो त्यसलाई बार्तली भनिन्छ। हो त्यो बार्तलीमा पनि खोजिसकेँ, मैले त भेट्दै भेट्दिनँ, खोज्दा खोज्दा म हैरान भइसकेँ, दिगदार लागिसक्यो, कुनै हालतमा पनि चस्मा खोज भेट्दै भेटिँदैन। तर पनि हजुरबालाई के लाग्छ त, ओहो त्यो चस्मा भेटिन्छ कि भनेर आशा लाग्छ। हामीलाई पनि कुनै हराएको वस्तु भेटिन्छ कि भन्ने ठुलो आश हुन्छ, होइन त? त्यसरी नै हजुरबालाई पनि त्यो चस्मा भेटिन्छ कि भनेर ठुलो आशा लागेको छ विद्यार्थी भाइ बहिनीहरू। त्यसैले हजुरबाले आफूले आँखा नदेखे पनि नातिनीलाई त्यो चस्मा खोज्नको लागि धेरै अनुरोध गर्नुभएको छ, अनुनय विनय गर्नुभएको छ। त्यही भएर नातिनीले पनि मरिहत्ते हालेर त्यो चस्मा खोजेकी छन्, तर उनले भेट्न सकेकै छैनन्। हेर है त, गाउँ डुल्न जानुभएको थियो, उतै खस्यो कि त। हजुरबा त सधैँ घरमा बसिरहन दिगदार लाग्छ नि त, दिक्क लाग्छ बुढाबुढी मान्छेहरूलाई सधैँ एकै ठाउँमा बस्दाखेरि। अनि बोलिराख्यो भने पनि घरका अन्य सदस्यले ए कचकचे बुढो कति बोलेको होला भनेर अल्छी झ्याउ पनि मान्छन्, होइन त? त्यसैले आफूसँगैका दौतरीहरू खोज्नको लागि हजुरबा गाउँतिर जानुभएको थियो। बुढापाकाले के के कुरा गर्छन् गन्थन मन्थन सुन्नको लागि उहाँ गाउँतिर पनि जानुभएको थियो नि त, हो त्यतै पो खस्यो कि त, हजुरबाले थाहा पाउनु भएन। ल हेर है त, फुलबारीमा कतैतिर लुकी बस्यो कि त। फुलबारीमा हजुरबा पूजा गर्नको लागि फुल टिप्न पनि जानुभएको थियो। हजुरबाले त पूजा गर्नुहुन्छ नि त बिहान बेलुका, बिहान बेलुका आरती गर्ने समयमा हजुरबाले पूजा गर्नुहुन्छ। हो त्यो बेलामा फुल टिप्न जाँदा अनि दिउँसो फेरि फुल गोड्न पनि कहिले कहिले त जानुहुन्थ्यो, त्यो समयमा पनि त खस्न सक्छ नि फुलबारीमा। ओहो त्यहाँ पनि त खस्यो कि त। हेर त, राख्नु भो कि कतैतिर बिर्सनेछ बानी, जब उमेरले डाँडो काट्दै जान्छ हाम्रो स्मरण शक्ति पनि कमजोर हुँदै जान्छ नि विद्यार्थी भाइ बहिनीहरू, होइन त? हो नि। त्यसैले हजुरबाको स्मरण शक्ति पनि अलि कमजोर छ, बिर्सने बानी छ, उहाँले राखेको ठाउँ पो बिर्सिनु भयो कि त। अनि फेरि त्यति हुँदा हुँदै पनि फेरि के भन्नुहुन्छ त, मसँग भेट्नुभयो भने नानी तिमीले चस्मा भेट्यौ त भनेर फेरि प्रश्न गरिहाल्नुहुन्छ। हेर्नुहोस् न, भेट भयो कि सोध्नुहुन्छ, चस्मा भेट्यौ नानी भन्नुहुन्छ अरे। अनि उसलाई दिगदार लाग्यो, ओहो हजुरबाले त मलाई चस्मा चस्मा भनेर दिगदार पारिदिनु भइसक्यो, के गर्ने होला भनेर मलाई अत्यन्तै के भयो त खुल्दुली लागिरहेको छ, मैले के गर्ने होला, नयाँ चस्मा किनेर ल्याइदिने होला कि त्यही चस्मा दिए खोजिदिने होला, हेर न के गर्ने होला मैले। यी किनौ भने नयाँ चस्मा टाढा पर्ने सहर, मेरो घर त गाउँमा छ, भन्दा भन्दा यातायातको सुविधा पनि छैन, हिँडेर जानलाई कठिन बाटाहरू पार गर्नुपर्छ, त्यसैले नयाँ चस्मा किनिदिइहालौँ भने पनि सहर टाढा छ, गाउँमा भने जस्ता चस्मा पाउन सकिँदैनन्। अनि फेरि खोज्दै नखोजी बसौँ भने पनि हजुरबालाई के छ त पढ्न साह्रै रहर लाग्छ। रामायण बुझ्यौ नि, रामायण भनेको हिन्दू धर्मको एउटा धार्मिक ग्रन्थ हो। महाभारत, रामायण आदि इत्यादि किताबहरू हजुरबालाई पढिरहन मन लाग्छ, बुझ्नुभयो नि। त्यसैले हजुरबालाई पढ्न साह्रै रहर छ, मैले कसरी चस्मा जुटाइदिनु होला, म त हार खाइसकेँ। बिहान पढ्ने हालखबर, साँझ रामायण। हजुरबाले बिहान समाचारहरू पढ्न खोज्नुहुन्छ, पत्रिका आउँछ, बुझ्यौ नि, हो पत्रिका आउँछ, टिभीमा पनि समाचारमा देखाइदिन्छ। अनि हजुरबालाई चाहिँ हालखबर पढ्न अत्यन्तै रहर लाग्छ। अनि साँझमा चाहिँ बसेर रामायण पढ्नुहुन्छ हजुरबाले। हिन्दू ग्रन्थको के हिन्दू धर्मको धार्मिक ग्रन्थ रामायण हजुरबालाई पढ्न अत्यन्तै मनपर्छ। त्यसैले हजुरबाले बेलुका बिहान हालखबर पढ्नुहुन्छ, समाचार पढ्नुहुन्छ भने बेलुका रामायण पढ्नुहुन्छ। त्यसैले हजुरबालाई के हुन्छ त पढ्न अत्यन्तै रहर छ। चस्मा नभेटेको खण्डमा न त रामायण पढ्न पाइन्छ न त अन्य हालखबर नै पढ्न पाइन्छ, होइन त विद्यार्थी भाइ बहिनीहरू। अनि कता पर्यो गान्धी चस्मा, हरे हरे नारायण, के गर्ने होला हे भगवान, यो चस्मा त कुनै हालतमा पनि भेट्टाउनै सकिएन, मैले कसो गर्ने होला। हेर्नुहोस् त, दौडी हिँड्ने जरायो, उफ्री हिँड्ने खरायो, हजुरबाको गान्धी चस्मा कता हरायो, कता हरायो हरायो। हजुरबाको गान्धी चस्मा भेट्नै सकिएन, बडो मुस्किल भयो, आपत भयो। हजुरबालाई के गर्ने होला, मैले कुनै अवस्थामा पनि चित्त बुझाउनै सकिनँ। बुझ्नुभयो त विद्यार्थी भाइ बहिनीहरूले आजको पाठ? पक्कै पनि बुझ्नुभयो होला। एकपटक फेरि भनौँ त, शब्दको अर्थबाट सुरु गरौँ, हुन्छ? ल हेर्नुहोस् है त, हालखबर, समाचार, मरे भेटिँदैन, कसै गरे पनि भेटिँदैन, घर्रा, टेबल मुनि सामान राख्ने बाकस, गान्धी चस्मा, महात्मा गान्धीले लगाउने जस्तो सानो गोलो आकारको चस्मा, आशा, आस, पाउने धोको, बानी, आदत, कुनै कुराको लत। बुझ्नुभयो त विद्यार्थी भाइ बहिनीहरू? अनि चस्मा हरायो कविता अब हामी सँगै शिक्षण गरौँ है त एकपटक। हुन्छ कि हुँदैन? हुन्छ नि। म सँगसँगै हजुरहरूले पनि शिक्षण गर्नुहोस्, हुन्छ त? वाचन गर्नुहोस्, म शिक्षण गर्छु, हजुरहरूले वाचन गर्नुहोस् है पक्का। ल किताब हेर्नुहोस् त, कति नम्बरमा छ अरे? पेज नम्बर 92 मा। ल हेर्नुहोस् है त। दौडी हिँड्ने जरायो, उफ्री हिँड्ने खरायो, हजुरबाको गान्धी चस्मा कता हरायो। दराज टेबुल घर्राभित्र छेउ कुना खोजे, कोठा चोठा बारतलीमा आँगनमा खोजे, खोज्दा खोज्दा थाकिसके मरे भेटिँदैन, भेटिन्छ कि हजुरबाको आशा मेटिँदैन। गाउँ डुल्न जानु भएको थियो उतै खस्यो कि त, फुलबारीमा कतैतिर लुकी बस्यो कि त, राख्नुभयो कि कतैतिर बिर्सने छ बानी, भेट भो कि सोध्नुहुन्छ चस्मा भेट्यौ नानी, किनौ भने नयाँ चस्मा टाढा पर्ने सहर, नखोजु त हजुरबालाई पढ्न साह्रै रहर, बिहान पढ्ने हाल खबर साँझ रामायण, कता पर्यो गान्धी चस्मा हरिनारायण, दौडी हिँड्ने जरायो उफ्री हिँड्ने खरायो, हजुरबाको गान्धी चस्मा कता हरायो, हजुरबाको गान्धी चस्मा कता हरायो। ल त विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले कविता वाचन गर्न पनि सिकिसक्नुभयो होला होइन त? विद्यार्थी भाइ बहिनीहरू, यसको लगत्तै म तपाईलाई पाना नम्बर 94 को थोरै अभ्यास पनि गराउन चाहन्छु है। सबैले कापी र कलम अनि हजुरहरूको किताब लिएर तयारी अवस्थामा बस्नुहोस् है त। ल हेर्नुहोस् त, पाना नम्बर 94 मा के छ? शब्द भण्डार सम्बन्धी अभ्यास छ। ल हेर्नुहोस् है, म अभ्यास पनि सिकाउँछु हजुरहरूलाई। के छ त? सबैले हेर्नुहोस् है। 1 नम्बरमा छ तलका शब्दहरू उच्चारण गर र कापीमा सार। ल सबैभन्दा पहिला हामीले उच्चारण गरौँ त। ल हेर्नुहोस् है, जरायो के रहेछ त? जरायो, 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 खरायो, खरायो, घर्रा, घर्रा, बार्दली, बार्दली, बिर्सने, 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 रामायण, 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 हाल खबर, हाल खबर। हेर्नुभयो त? ल हेर्नुहोस्, फेरि उच्चारण गरौँ है त शुद्धसँग, सबैले शुद्धसँग उच्चारण गरौँ है त। जरायो, खरायो, घर्रा, बार्दली, बिर्सने, रामायण, हाल खबर। बुझ्नुभयो त? हिज्जे आउँछ हजुरहरूलाई? नेपालीको हिज्जे मैले पहिला सिकाएको थिएँ नि हजुरहरूलाई। हो, त्यो हिज्जे पनि हेरौँ न त। ल जरायो, हेर्नुहोस् त, हेर्नुहोस् है सबैले। ज र आकार य ओकार, जरायो। सबैभन्दा पहिला सिङ्गो अक्षर उच्चारण गर्नुहोस्, अनि हिज्जे गर्नुहोस्, अनि फेरि पुनश्च सिङ्गो शब्द नै उच्चारण गर्नुहोस्, हुन्छ त? ल हेर्नुहोस्, खरायो, खरायो, ख र आकार य ओकार, खरायो। घर्रा, घर्रा, घ रेफ रेफ र आकार, घर्रा। बार्दली, ब आकार रेफ द ल दीर्घ इकार, बार्दली। बिर्सने, ब रस्व इकार रेफ दन्त्य स न एकार, बिर्सने। रामायण, र आकार म आकार य अण, रामायण। हाल खबर, हेर्नुहोस् त, ह आकार ल ख ब र, हाल खबर। बुझ्नुभयो त? हिज्जे पनि जान्नुभयो होइन त? मलाई त अत्यन्तै खुसी लागेको छ नि, मेरा विद्यार्थी भाइ बहिनीहरूले कति धेरै सिक्नुभयो।
होइन त? हो नि। ल हेर्नुहोस् है त फेरि। अब 2 नम्बरमा छ, हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू। अब तल अर्थ छन्, अब शब्द छानेर लेख्नुपर्छ नि, बुझ्नुभयो त? ल हेर्नुहोस्, महात्मा गान्धीले लगाउने जस्तो, महात्मा गान्धीले लगाउने जस्तो सानो गोलो आकारको चस्मा, सानो गोलो आकारको चस्मा के भनिन्छ विद्यार्थी भाइ बहिनीहरू? अघि शब्दार्थमा पनि पढेको थियौँ नि हामीले। ल हेर्नुहोस् त के भनिन्छ? हालखबर, घर्रा, गान्धी चस्मा, मरे भेटिँदैन, आशा, बानी। के होला? ल भन्नुहोस् त। महात्मा गान्धीले लगाउने जस्तो सानो गोलो आकारको चस्मालाई, हो ठिक भन्नुभयो, गान्धी चस्मा। ल हेर्नुहोस्, गान्धी चस्मा। कस्तो राम्ररी जान्नुभएको है। ल फेरि हेर्नुहोस् है त, कसै कसै गरे पनि भेटिँदैन। के होला? कसै गरे पनि भेटिँदैन। कुन होला हेर्नुहोस् त? मरे भेटिँदैन हो त? हो, पक्कै पनि मरे भेटिँदैन भनेको कसै गरे पनि भेटिँदैन भनेको होइन त? मरे भेटिँदैन। ल हेर्नुहोस् है त, मरे भेटिँदैन भनेको कसै गरे पनि भेटिँदैन। फेरि हेर्नुहोस् है, टेबुल मुनि सामान राख्ने बाकस। के होला विद्यार्थी भाइ बहिनीहरू? टेबुल मुनि सामान राख्ने सानो बाकसलाई के भनिन्छ? घर्रा। ठिक भन्नुभयो। के हो अरे? घर्रा। बुझ्नुभयो नि, घर्रा। अर्को हेर्नुहोस् है त फेरि, आस, आस पाउने धोको, पाउने धोको। के भनिन्छ होला? आस पाउने धोको। प्रथम भएपछि मैले धेरै पुरस्कार पाउने आश गरेको छु नि, के होला भन्नुहोस् त? आशा। गुड। के रहेछ त? आशा। आस पाउने धोको भनेको के रहेछ त? आशा। बुझ्नुभयो नि? फेरि अर्को हेर्नुहोस् है त, आदत, आदत कुनै कुराको लत, आदत कुनै कुराको लत। के होला? हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, आदत कुनै कुराको लत। के होला? के होला? ल हेर्नुहोस् त। अरूलाई होच्याएर बोल्ने मेरो आदत छैन। के होला? बानी हो, बानी। आदत भनेको बानी। बुझ्नुभयो नि? अब फेरि एउटा हेर्नुहोस् है त, समाचार, समाचार ताजा खबर। हेर्नुहोस् है, समाचार अथवा ताजा खबर के होला? हेर्नुहोस् त, शब्द हेर्नुहोस् त, के होला? के छुट्यो? हाल खबर। के रहेछ? हाल खबर। हाल खबर भनेको समाचार, ताजा खबर। बुझ्नुभयो नि? ल हेर्नुहोस्, गान्धी चस्मा, महात्मा गान्धीले लगाउने जस्तो सानो आकारको चस्मा, मरे भेटिँदैन, कसै गरे पनि भेटिँदैन। घर्रा, टेबुल मुनि सामान राख्ने बाकस, आशा, आस पाउने धोको, बानी, आदत, कुनै कुराको लत, हालखबर, समाचार, ताजा खबर। बुझ्नुभयो त? बुझ्नुभयो नि हैन? अब फेरि अभ्यास नम्बर 3 मा छ, हेर्नुहोस् त। उल्टो अर्थ आउने शब्दसँग जोडा मिलाऊ। जान्नुभएको छ नि विपरीतार्थी शब्द, बुझ्नुभयो नि? उल्टो अर्थ हो, अपोजिट मिनिङ। उल्टो अर्थ दिने शब्द के हो त? विपरीतार्थी शब्द हो। हो, उल्टो अर्थ आउने शब्दसँग जोडा मिलाउनुहोस् भनेछ 3 नम्बरमा। हेर्नुहोस् त, पाना नम्बर 94 को, बुझ्नुभयो? ल हेर्नुहोस् है त। भेटियो, भेटियो, मेरो हराएको चस्मा भेटियो नि त। के भयो उल्टो? हरायो। के रहेछ भेटिएको उल्टो? हरायो। बाहिर, बाबा घर बाहिर जानुभयो, आमा घरभित्रै बस्नुभएको छ। के होला बाहिरको उल्टो? भित्र, होइन त? हो नि। आशा, आशा, के होला आशा? निराशा। के रहेछ आशाको? निराशा। सहर, गाउँ। बुझ्नुभयो त? सम्झने, त्यसरी नै छ सम्झने। सम्झनेको उल्टो बिर्सने। नयाँ, पुरानो, नजिक, टाढा, साँझ, बिहान। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षाबाट तपाईहरूले कति कुरा बुझ्नुभयो? मलाई आशा छ तपाईहरूले पक्कै पनि धेरै कुराहरू जानिसक्नुभयो होला, होइन त? हो नि, पक्कै पनि। अब तपाईहरूले भोलिको लागि आज हामीले कक्षामा गरेका शब्द भण्डार सम्बन्धी अभ्यासको अभ्यास नम्बर 1, 2 र 3 राम्रा अक्षरमा कापीमा लेखेर ल्याउनुहोस् है त। यति भन्दै आजको लागि यो क्लास यहीँ अन्त्य गर्दछु। नमस्ते।